नमस्ते, मेरो नाम चाहिँ अन्सा बर्मा हो। हाम्रो पसलको नाम चाहिँ बर्मा प्लास्टिक स्टोर, जुन चाहिँ चाबेल गणेशथानमा छ। अनि हामीले यो पसल चाहिँ गरेको लगभग 5 वर्ष जति भयो।
पहिला चाहिँ अब हाम्रो पार्टी प्यालेस थियो, अनि पार्टी प्यालेसमा चाहिँ अब सामानहरू यो प्लास्टिकको आइटमहरू जान्थ्यो धेरै नै।
ए।
अनि त्यही क्रममा चाहिँ क्याटरिङ पनि खोलेको थियो। क्याटरिङ सँगसँगै तपाईँको अब ठाउँ अलिक धेरै नै भयो, दुईवटा सटर थियो। अनि त्यसपछिबाट अनि यो पार्टी प्यालेसमा नि धेरै नै चाहिने आइटम हो नि त यिनीहरू, यो प्लास्टिक आइटमहरू त।
ए।
अनि त्यही भएर ल खोल्नु नि त भन्ने हिसाबले खोलेको। त्यो गर्दा गर्दै राम्रै भयो, त्यसपछिबाट त्यसैलाई निरन्तर।
ए।
हामी चाहिँ एकदमै धेरै लकी हो कि त्यो हाम्रो सुरुवात नै त्यस्तो नराम्रो भएन क्या, घाटामा कहिले गएन, सुरुवाती दिनबाटै राम्रै भइराख्यो कि।
पहिला चाहिँ मैले कपीमा लेदरमा लेखेर राख्थेँ, अनि त्यस्तै फेसबुकहरू चलाउँदाखेरि एडमा देखिरहेको थिएँ।
देख्नुहुन्थ्यो?
अनि त्यसपछिबाट दाइले पनि भन्नुभएको थियो मलाई, दाइले पनि हेर्नु भएको रहेछ, कारबार एप चला सजिलो हुन्छ भन्नुभयो हिसाब किताब राख्नको लागि। अनि त्यसपछिबाट चलाएको। तिन हजुर।
ए, तपाईँको दाइले पनि चलाउनुहुन्छ?
हजुर,
ए, नाइस। अनि के डिफ्रेन्स केही पाउनुभयो?
यो कारबार एप चाहिँ मलाई धेरै नै राम्रो लाग्यो। यो लेदरमा लेखिरहन नि नपर्ने, हिसाब किताब राख्न पनि धेरै सजिलो हुने।
कपीमा चाहिँ के के गाह्रो हुन्थ्यो? सानो सानो प्रब्लम?
कपीमा चाहिँ अब हराउँछ भन्ने हुन्थ्यो, त्यो हराउँछ भन्ने हुन्थ्यो, लेखिराख्नु पर्थ्यो। यो भनेको फोटो खिचेर पछि उ गर्न नि मिल्यो नि त, त्यही भएर।
अनि केही एकदमै यो एपले चाहिँ मलाई राम्रै गर्यो है भनेर कतिखेर छ कुनै मोमेन्ट यस्तो?
त्यस्तो छैन, जस राम्रो राम्रो लागिरहेको छ। हामी व्यापार बिजनेस गर्ने मान्छेले चाहिँ कारबार एप चाहिँ चलाउनै पर्ने रहेछ।